हरिः ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः शिवाय सोमाय सगणाय ससूनवे प्रधान पुरुषेशाय सर्गस्थित्यन्तहेतवे। शक्तिरप्रतिमायस्य दैश्वर्यं चापि सर्वगं स्वामित्वं च विभुत्वं च स्वभावं सम्प्रचक्षते। श्री शिवमहापुराणको जय, श्री पशुपतिनाथको जय। आदरणीय धर्मानुरागी सज्जन वृन्द, आध्यात्म प्रेमी माता पिता, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूले सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्री शिवमहापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज तपाईँ हामी आजको नयाँ भाग, भाग 18 मा उपस्थित भएका छौँ। आजको दिनको यस अमृतमय कथाको श्रृङ्खलामा म कथाव्यास आचार्य टीकाराम पौडेल हजुरहरू समक्ष उपस्थित भइसकेको छु। भक्तवृन्द, हजुरहरू सबैलाई व्यासपीठबाट हृदयदेखि नै नमन गर्दछु। भगवानका भक्तहरू, मैले बारम्बार भन्ने गर्छु नि, भगवानको कृपा नभइकन हामीले सत्सङ्गमा मन लगाउन सक्दैनौँ, भगवानका गुणानुवादमा मन लगाउन सक्दैनौँ। म फटाफट अगाडि बढ्छु, धेरै भूमिका बाँधिने छैन। सज्जनवृन्द, विगत 17 दिनदेखि हामीले श्री शिव महापुराणका अनेकौं ज्ञान गङ्गामा डुबुल्की मार्दै आइरहेका छौँ। हिजो हजुरहरूले उमा संहिता र कैलाश संहिताको विश्रामको समयमा अथवा हिजो हामीले उमा संहिता र कैलाश संहिताको कथा श्रवण गरेका थियौँ। उमा संहिताको आदिदेखि अनि कैलाश संहिता पुरै। त्यहाँ सुन्नुभयो वेदान्तको गहिरो दर्शन अनि सन्यास योग र ओमकारको रहस्यलाई बुझ्ने प्रयास गर्यौँ। अब हामी श्री शिव महापुराणको सातौं अथवा अन्तिम खण्ड, जसलाई ज्ञानको महासागर भनिन्छ, वायवीय संहिताको पूर्व खण्डमा हामी प्रवेश गर्दैछौँ। आज हामीले वायवीय संहिताको पूर्व खण्डको कथा श्रवण गर्नेछौँ भक्तवृन्द, अनि वायवीय संहिताको उत्तर खण्डको कथा भोलि हामीले श्रवण गरेर विश्राम गर्नेछौँ। अनि 1 गते हाम्रो विशेष होम हवन अनि सोमबारको व्रत समापन हामीले 1 गते गर्दैछौँ नाग पञ्चमीको दिनमा। यसपालि विशेष हामीले यहाँनिर धेरै केही पनि भनेका छैनौँ भक्तवृन्द। हजुरहरूले सेवा दक्षिणा पठाउनु भएको छ। भर्सक हजुरहरूले आफूले नाम अथवा केही भनेर अथवा जानकारी दिएर मात्रै दिनुहोला, भर्सक नदिए पनि हुन्छ, हामीले मागेका छैनौँ भक्तवृन्द। पछि पछि कुनै समयमा समय आउला त्यस्तो हजुरहरूले दिन सकिहाल्नुहुन्छ, तर पनि पठाउन त पठाउँदै हुनुहुन्छ, अनि फेरि गुप्त है भनेर पठाउनुहुन्छ। भक्तवृन्द, हामीले कसैको नाम पनि यसपालि लिएका छैनौँ। हामीले यहाँ होमको समयमा चाहिँ जसको हामीले त्यहाँ देख्यौँ र फेरि म्यासेज पठायौँ नाम गोत्र दिनुहोला भनेर। हुन त पहिले पहिले हजुरहरूले पठाउनु भएको पनि हामीसँग छ। सबै हामीले ओम टिभी नेपालमा जोडिनुभएका भक्तहरूको राम्रो होस् भनेर गर्छौँ, बुझिराख्नु। हामीले कहीँ दान दक्षिणा गर्छौँ भने पनि हामीले आफ्नो मेरो लागि भनेर म कहिले पनि गर्दिनँ, आफ्नो मेरो परिवारका लागि भनेर मैले गर्दिनँ। ओम टिभी नेपालमा जोडिनुभएका सम्पूर्ण भक्तहरूलाई राम्रो होस् भनेर गर्ने हो। यही ओम टिभी नेपालमा हजुरहरूले हामीलाई यसैबाट कथा सुनेर त यो यत्रो भएको छ नि, होइन र? त्यही भएर मेरो यहाँ के छ र?
भक्तवृन्द, ओम टिभी नेपाल हामीले युट्युब च्यानल खोल्यौँ, हजुरहरूले कथा सुन्नुभयो भक्तवृन्द। अनि हजुरहरूले पठाउनु भएको एक एक रुपियाँ, दुई दुई रुपियाँ, 1000, 2000, 5000, 10,000, त्यसमध्येबाट दक्षिणा पठाउनु भएको मध्येबाट हामीले निकालेर काहीँ कर्म गर्छौँ भने त्यो मेरो व्यक्तिगत भनेर गर्ने होइन, बुझ्नु। यो चाहिँ हामीले सबै जति पनि हामी परिवार छौँ नि सबैको कल्याण होस् भनेर हामीले गर्ने हो भक्तवृन्द। ओम टिभी नेपालमा जति पनि जोडिनु भएको छ, अहिले हाम्रो लगभग अब 10 लाख 1 मिलियन त कट्नुभयो, 11 लाख हजुरहरू जोडिनु भएको छ। सबैले त कथा सुन्नु भएको छैन, तर पनि जतिले सुन्नु भएको छ सुने जति सबैलाई राम्रो होस् अथवा जोडिए जति हजुरहरू सबैलाई राम्रो होस् भनेर हामीले यसरी कामना गर्ने हो भक्तवृन्द। हजुरहरूले चाहिँ पठाउन सक्ने हुने अलिअलि 2-4 रुपियाँ यसो कमाउने भगवानका भक्तहरूले होइन गुरुजी पठाउन मन लाग्छ भनेर हजुरहरूले पठाइराख्नु भएको छ। अब यहाँ सबैसँग त्यो सम्भव हुँदैन भक्तवृन्द, त्यसैले यहाँ कसैको नाम भनेर अनि कसैलाई फेरि चित्त दुखाएर हामीले यसो नगरौँ भनेर हामीले भर्सक नगरेको हो। हजुरहरू कोही पनि दुख मनाउ नगर्नु होला, किनभने सबैसँग त्यो सामर्थ्य हुँदैन भक्तवृन्द, होइन? भगवान का तपाईँ हामी सन्तान, यी हाम्रा अम्ला पनि नि सबै बराबर छन् त छैनन्, बुझ्नु। कोही छोटा छन्, कोही लामा छन्। त्यसैले हामीले कसैलाई चित्त दुखाउनु हुँदैन। हजुरहरूले जसले पठाउनु भयो पठाउनु भएकै छ, जससँग छैन भक्तवृन्द सबैसँग जहिले हुँदैन। हेर्नु, जहिले अब हिजो अस्ति पनि पठाउनु भएकै छ, धेरै पठाइरहनु पर्दैन। हेर्नु, हामीलाई अलिअलि खाना यसो पुगेकै छ, यसो बस्नका लागि थोरै बास हामीलाई प्राप्त भएकै छ, भगवानको then छ, चिन्ता नलिनु भक्तवृन्द। हजुरहरूले हामीले कथा सुनेका छौँ, भाडा लाग्छ होला, के लाग्छ होला, कुनै पनि चिन्ता नलिनु। मैले बारम्बार भनेको छु भक्तवृन्द, कथा चाहिँ सुन्नु। एउटा चिन्ता के चाहिँ लिनु भने आज मैले कथा सुन्न पाइनँ, त्यसमा चाहिँ चिन्ता लिनु। भगवानको भक्ति मैले गर्न पाइनँ, मैले नाम जप गर्न पाइनँ, आज मैले भगवानको सेवा गर्न पाइनँ, त्यसमा चिन्ता लिनुहोस्, अरूमा नलिनुहोस्। चिन्ता लिनु पर्दैन। मैले बारम्बार भनेको छु हजुरहरूलाई। कथा सुन्न पाइएन, ओहो सत्सङ्ग गर्न पाइएन आज एक दिन, त्यो छुट्यो, त्यसमा तपाईँहरू दुखी हुनुहोस् बरु, अरूमा पर्दैन। मैले बारम्बार भनेको छु, हामीले कहीँ गएर गर्छौँ भने त्यहाँ हामीले गरेको हजुरहरूको पनि परेको हुन्छ। त्यसमा कहिले त्यसमा कुनै पनि भए मेरो परेन कि यताउता भन्नै पर्दैन। अनि अब कति पठाउनु यताउता कति पठाउनु हो भन्ने अरूलाई लाग्छ नि, त्यसैले हामीले अब कसैलाई भन्दैनौँ यसो भनेर। अब हजुरहरू जसले पठाउनु भएको छ त्यो पठाउनु भएको पनि अरू सबैका लागि हुन्छ, त्यो त्यसरी बुझ्दैन होला हजुरहरूले, होइन? कतिले भोजनका लागि भनेर अलिकति पठाउनु भएको छ, कतिले के का लागि भनेर, त्यो हामीले लगेर त्यहाँ दृष्टिविहीन त्यहाँ नयाँ ठाउँ म पनि अब पुगेको छैन, यसपालि पुग्ने हो। अरू अरू ठाउँमा त हामी गइरहेका छौँ, त्यहाँनिर चाहिँ अब यसपालि जाउँ न त यसो सेवा गरौँ भनेर जाने भन्ने मात्रै हो। त्यसमा सबैको परिहाल्छ, हामीले गरेपछि हजुरहरूको हो, बुझ्नु। मैले गएर गरेँ नि, अरू कसैले मलाई पठाउनु भने यो सबैका लागि, हजुरहरू सबैका लागि हो। त्यसैले कुनै पनि हजुरहरूले नआत्तिनु होला, सिर्फ भगवानमा भक्ति गर्नुहोस्, कथा सुन्नुहोस्। भक्तवत्सल भगवानको जय। अब हामी वायवीय संहिताको पूर्वखण्डमा प्रवेश गर्दैछौँ। कथामा प्रवेश गर्नु अगाडि एकछिन शान्त भएर विचार गर्नुहोस् भक्तवृन्द। अब यहाँ कथामा प्रवेश गर्नुभन्दा अगाडि अलिकति थोरै बुझ्नुपर्नेछ। आज हामी दिनरात जे कुराको पछि दौडिरहेका छौँ नि, के त्यो साँच्चै हाम्रो हो त? मानिस भन्छन् नि, यो मेरो घर हो, यो मेरो परिवार हो, यो मेरो सम्पत्ति हो। तर जब सास रोकिन्छ तब के आफ्नो के अर्काको? त्यतिखेर हामीलाई लाग्छ हामी एकदमै स्वतन्त्र छौँ, आफ्नो जीवनको निर्णय आफै गर्छौँ। तर के साँच्चै हामी स्वतन्त्र छौँ त? के यो चराचर जगतमा हाम्रो आफ्नो अथवा यो चराचर जगतमा हाम्रो आफ्नो कोही नियन्त्रणमा छ कि छैन? अथवा हामीलाई कोही नियन्त्रण गर्ने छ कि छैन? बुझ्नु। अब हामीले यहाँ बुझ्छौँ, हो यही गहिरो प्रश्नको उत्तर अब आज हामीले यहाँ खोज्दैछौँ। हजारौँ वर्ष पहिले यही प्रश्नको खोजीमा ऋषिहरू, हाम्रा पूर्वजहरू निक्लिनु भएको छ। बुझ्नु, यो सारा चराचर जगतको सृष्टि त भएको छ, त्यत्तिकै बनाउनेवाला नभइकन एउटा चित्र त बन्दैन भक्तवृन्द, एउटा यो मोबाइल बन्दैन, एउटा यो चाहिँ माइक्रोफोन बन्दैन है। बनाउनेवाला नभइकन केही बन्छ? केही पनि बन्दैन भने यत्रो संसार जसभित्र तपाईँ हामी अटाएका छौँ, यत्रा नदी नाला पहाड पर्वत अटाएका छन्, वन जङ्गल सबै अटाएका छन्, हरेक प्रकारका चराचुरुङ्गी रङ बिरङका चराचुरुङ्गीहरू अटाएका छन् भक्तवृन्द। अब यत्रो सृष्टि गर्ने कोही न कोही त होला नि। त्यत्तिकै भएको हामी स्वार्थी, त्यही भएर मनुष्य स्वार्थी। हेर्नु, अलिकति केही हुने बित्तिकै यो त ए यो आफै प्रकृतिले हुने कुरा हो नि, यो आफै हुने कुरा हो नि। ल हेर्नु, आफै के हुन्छ? तपाईँ हामी त बुवा आमाको सम्यक बेगर भएनौँ, आफै के हुन्छ यहाँ संसारमा? आफै केही पनि हुनेवाला छैन। सबै कुनै न कुनै कार्य बेगर है, कुनै न कुनै कारण बेगर कार्य हुन सक्दैन भक्तवृन्द। केही न केही चाहिन्छ यहाँ छ। हो, यही गहिरो प्रश्नको उत्तर आज हामी खोज्दैछौँ। हजारौँ वर्ष पहिले महान ऋषिहरू ब्रह्माजीको शरणमा पुगेका थिए। सुतजी शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ है भक्तवृन्द, कहाँ? नैमिषारण्यमा। अब त्यो नैमिषारण्य कसरी भएको थियो? हजुरहरूले श्रीमद् भागवत महापुराण अनुसार, अरू अरू पुराण अनुसार त नैमिषारण्यको बारेमा बुझ्नु भएको छ। अब श्री शिवमहापुराण अनुसार हामीले आज बुझ्दैछौँ। बुझ्नु, यहाँ सुतजी भन्नुहुन्छ, हे मुनिहरू, पूर्वकालमा श्वेत वाराह कल्प, श्री श्वेत वाराह कल्प, अहिले हाम्रो जो कल्प चल्दैछ नि वराह कल्प, यही कल्प, यो कल्पको कुरा हो। यो चाहिँ अब आउने नैमिषारण्यको उत्पत्तिको कुरा। सारा शास्त्रहरूका ज्ञाता ऋषिहरूको बीचमा एउटा ठुलो शास्त्रार्थ चल्यो भक्तवृन्द। यो सम्पूर्ण संसारको परब्रह्म सबैभन्दा ठुलो शक्ति को हो त? को यो संसार चलाउनेवाला, यो संसार बनाउनेवाला, यो संसार कसले चलाइरहेको छ? ऋषिहरूमा यो तर्कना चल्यो, विद्वान गुरुहरूमा, हाम्रा पूर्वजहरूमा। बुझ्नु, हामी कहाँबाट आयौँ होला, के होला यो? अब यो शास्त्र मन्थन गर्ने र यज्ञ यज्ञादि गर्ने, जसले यो सारा संसार बनाएको छ उसलाई अझै शक्तिशाली बनाउने अथवा उसलाई धन्यवाद दिने एउटा ठाउँ त चाहिन्छ नि, चाहिँदैन? एउटा ठाउँ चाहिन्छ। जस्तै यहाँ हामीले एउटा हल बनाएका छौँ भक्तवृन्द। पहिले हामीसँग यति पनि सामर्थ्य थिएन, यो हजुरहरूकै कृपा हो, हजुरहरूकै आशीर्वादबाट एउटा हल बनाउन हामीले सकेका छौँ। अब यहाँबाट हामीले भगवानको चर्चा गर्दैछौँ है, भगवानका गुणानुवादको चर्चा गर्दैछौँ। श्री शिवमहापुराण आज भन्दैछौँ, अरू बेला अरू अरू पुराण हामीले यहीँबाट, यही स्थानबाट भनिराखेका छौँ। भनेपछि हो, यस्तै स्थान त चाहियो जुन स्थानमा गइसकेपछि पुण्य पनि मिलोस्, पवित्रता पनि आओस्, ज्ञान पनि बढोस्, सबै थोक हुँदै जाओस्। त्यस्तो ठाउँको खोजी पनि गर्न पर्ने छ एकातिर। त्यस्ता प्रभु परमात्मालाई धन्यवाद दिनका लागि, आज हामी पनि धन्यवाद दिनका लागि, भगवानका यी महिमाहरू गाएर भक्ति गर्नका लागि यो स्थान प्राप्त गरेका छौँ। यो खोजी र यो संसार कसले चलाइरहेको छ हो त्यो खोजी। विद्वान ऋषिहरूका बीचमा यही कुरामा विवाद चल्यो भक्तवृन्द। कसैले के भने, कसैले के भने, कुनै पनि निर्णय हुन सकेन। सबै ऋषिहरू मिलेर मेरु पर्वतमा विराजमान सृष्टिकर्ता ब्रह्माजी भएको ठाउँमा पुगे अब र हात जोडेर स्तुति गर्दै सोधे, हे पितामह, हे प्रभु, यो जगतको आदि कारण र परब्रह्म को हुनुहुन्छ? कृपा गरेर हाम्रो यो अज्ञानताको अन्धकारलाई चिरिदिनुहोस्। ब्रह्माजीले एकछिन ध्यान लगाउनु भयो भक्तवृन्द। सोध्ने बित्तिकै हजुरहरू पनि कहिलेकाहीँ प्रश्न सोध्नुहुन्छ नि, कोही कोही त फ्याट्टै आउँछ, कोही कोही चाहिँ खोज्नुपर्छ हामीलाई पनि। सर्वशक्तिमान है, सबै कुरा त कहाँ थाहा हुन्छ र, बुझ्नु। कोही कोही त थाहा हुन्छ, अब हामीले पढिराखेको, जानिराखेको, भइराखेको कुरा, नजिक भइराखेको कुरा थाहा हुन्छ, तर कहिलेकाहीँ यस्तो भासका कुराहरू हुन्छन्, भित्री कुराहरू हुन्छन्, त्यो हामीलाई पनि खोज्नुपर्छ। त्यस्तै अब आज यहाँ ब्रह्माजीले पनि ध्यान मार्फत त्यो खोज्ने प्रयास गर्नुभयो भक्तवृन्द। सोध्ने बित्तिकै फ्याट्टै उत्तर दिनु भएन नि, त्यस्तो गहिरो प्रश्न सोध्नुभयो नि त ऋषिहरूले। त्यही भएर ब्रह्माजीले के गर्नुभएको छ, ध्यान लगाउनु भयो, आँखा बन्द गर्नुभयो। अब उहाँमा त्यो ज्ञान आयो, बुझ्नु, भित्रभित्रै मन्थन गर्नुभयो, मैले यो समयमा यो थियो, यो समयमा यो थियो, मैले भगवान्बाट यो प्राप्त गरेको थिएँ, यसरी जसरी हामीले पनि कसैले सोध्नु भइसकेपछि मैले त्यहाँनिर त्यो पढेको थिएँ, त्यहाँनिर त्यो पढेको थिएँ, त्यसले भन्न खोजेको कुरा त्यो हो अथवा यसको निर्णय यो हो। हो त्यसरी हामीले पनि मन्थन गरेर बताउनुपर्छ भक्तवृन्द। हो त्यस्तै ब्रह्माजीले मन्थन गरेर पत्ता लगाउनु भयो, आँखा बन्द गरेर गम्भीर भावमा एउटै शब्द उच्चारण गर्नुभयो, पत्ता लगाएर के भन्नुभयो? रुद्र भक्तवत्सल भगवानको जय। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम यस्य वै विद्वान न बिभेति कुतश्चन। ब्रह्माजीले भन्नुभयो, हे ऋषिहरू, जहाँ मनसहित बाणी पुग्न नसकेर फर्किन्छ नि, जसको आनन्द पाएपछि साधक कहिल्यै कसैसित डराउँदैन, जसबाट म ब्रह्मा विष्णु अनि इन्द्र सम्पूर्ण इन्द्रियहरू उत्पन्न भएका हौँ, जसबाट कोबाट? उनै प्रभु परमात्माबाट। ती परब्रह्म साक्षात को हुनुहुन्छ? सदाशिव हुनुहुन्छ। जय बोलौँ साम्ब सदाशिव भगवानको जय। श्री शिवमहापुराण अनुसार शिवजीबाटै सबै प्रकट भएका प्रसङ्ग हामीले सुन्छौँ। श्रीमद् भागवत महापुराणमा श्रीहरि नारायणबाट प्रकट भएको प्रसङ्ग हामीले सुन्छौँ। श्री गणेश पुराणमा श्री गणेश भगवानबाट प्रकट भएको भनिसकेपछि तत्त्व त एउटै रहेछ, नाम अलग रहेछ। भक्तवत्सल भगवानको जय। त्यही व्यक्तिहरू भोलि दोधारमा नपरुन् है, अलिकति ज्ञान हुनेलाई त अब यो थाहा भयो नि, विभेद गर्दैनन् नि भक्तवृन्द। तर शास्त्र नपढिकन एउटै मात्रै गुरुको चाहिँ पछि लागेका व्यक्तिहरूमा विभेद आउँछ, बुझ्नु होइन होइन योभन्दा अरू केही पनि होइन, अलग हो, त्यस्तो प्रकारको भाव आउँछ। त्यही भएर हामी भन्छौँ सुन्नुहोस्, पहिले 18 महापुराण सुनिसक्नुहोस्, बोक्रे बोक्रे तरिकाले होइन, एकदम जस्तो छ पुस्तकमा त्यही सुन्नुहोस्। हामीले धर्म मार्ग युट्युब च्यानलमा लगाएका छौँ, धर्म मार्ग है, हजुरहरूले जानिराख्नुहोला। हामीले अडियो मार्फत राखेका छौँ सबै। एउटै पुराण सुन्नका लागि तपाईँको 1 महिना 2 महिना 3 महिना लागेको छ है, कति लामो। अझै राखिसकेका छैनौँ हामीले 18 महापुराण, राख्नेछौँ। अब केही दिन पछाडि हामीले धर्म मार्गबाट अडियो मार्फत फेरि अरू रहेका बाँकी पुराणहरू राख्दै जानेछौँ भक्तवृन्द। प्रतीक्षामा रहनुहोला हजुरहरू। अब केही दिन पछाडि सुरु गरिहाल्छौँ, भर्सक भएछ भने त भोलिबाटै सुरु, भोलि होइन पर्सि, अब यो शिवमहापुराण सकिएपछि सुरु गर्ने एउटा योजना पनि बनाउँदैछु। एक एक अध्याय, दुई दुई अध्याय, तीन तीन अध्याय, त्यहाँभित्रका सबै कुराहरू हामीले कहीँ 11 दिन, 10 दिन, 12 दिनमा एउटा अनुष्ठान गरेर पुराण भनी सकिँदैन भक्तवृन्द, कथा भनी सकिँदैन। त्यहाँ त अनुष्ठान हुन्छ, भगवानका बीचबीचका चाहिँ किताब पुस्तकभित्रबाट निकालेर कथा भन्ने हो, बीचबीचका रोचक प्रसङ्गहरू यसो निकालेर हामीले सुनाउँछौँ, त्यही पनि कति छुट्छन् बुझ्नु। तर अब यसरी सुन्दा चाहिँ छुट्दैन। त ऋषिहरूले त्यो समयमा भने, हे प्रभु, त्यसो भए हामी ती परमेश्वर भगवान शिवजीको ध्यान कहाँ बसेर गर्ने त? कसैलाई शिव नाम प्यारो छ, कसैलाई राधे नाम प्यारो छ, कसैलाई श्रीराम नाम प्यारो छ, कसैलाई श्रीकृष्ण, कसैलाई श्री गणेश, कसैलाई भगवती देवी नाम प्यारो छ। यो नाम प्यारो हो भक्तवृन्द, पिठो एउटै हो, त्यही पिठोबाट बनाएको कसैलाई त्यो रसदाना मन पर्ला है, त्यही चाहिँ मैदाबाट बनाएकै कसैलाई चाहिँ पराठाहरू मन पर्ला, कसैलाई सुक्खा रोटी मात्रै मन पर्ला है, कसैलाई तेलमा तारेको मन पर्ला हैन, कसैलाई त्यसमा अलिअलि अरू केही केही मिसाएको मन पर्ला, बुझ्नु हो। त्यस्तै अनेक प्रकारका नाम छन्, अनेक प्रकारका भगवानका लीला अवतारहरू छन्, भगवानका नाम तर काम एउटै। अब यहाँनिर कुन ठाउँ हाम्रो तपस्याका लागि सबैभन्दा पवित्र छ त? ऋषिहरूले प्रश्न गर्नुभयो, हे प्रभु, त्यसो भए ती परमेश्वरलाई ध्यान कहाँ बसेर गरौँ? अनि यत्रो संसार सृष्टि गर्नेलाई हामीले धन्यवाद दिनु पर्यो, उहाँको चिन्तन गर्नु पर्यो, उहाँको मन्थन गर्नु पर्यो, उहाँका महिमाहरू हामीले गाउनु पर्यो, उहाँका लागि हामीले चाहिँ सत्कर्महरू गरिदिनु पर्यो। अब त्यस्तो ठाउँ, त्यस्तो पवित्र ठाउँ कहाँ छ त? हामीलाई त्यो ठाउँ पनि बताइदिनुहोस्। त्यसो भए ती भगवान भोलेनाथ, भगवान शिवजी, सदा शिवजीको हामीले त्यहाँ बसेर ध्यान गर्नेछौँ, नाम जप गर्नेछौँ, कथा भन्नेछौँ, उहाँका महिमाहरू हामीले ध्यानबाट सबै कुराहरू जान्दै गएपछि भन्दै जानेछौँ, हामीलाई ज्ञान दिनुहोस्। त्यस पछाडि ब्रह्माजीले सूर्य जस्तै चम्किलो एउटा आफ्नो स्वनिर्मित चक्र नेमी हातमा लिनुभयो भक्तवृन्द, र भन्नुभयो, हे मुनिहरू, म यो चक्र पृथ्वीमा छोडिदिँदैछु। यो चक्र घुम्दै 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 जहाँ जहाँ यसको घेरा निमी जो चक्रको वरिपरि काँडै काँडा हुन्छ नि, त्यो निमी नोख भाँचिएर खस्नेछ जहाँ, अथवा त्यो निमी त्यहाँ भाँसिनेछ, निमी गाडिनेछ त्यो चक्रको नोक, त्यही भूमि तिमीहरूका लागि तपस्याका लागि परम पावन बन्नेछ। यसरी आशीर्वाद दिनुभयो। अनि त्यस पछाडि तिमीहरूले यत्रो संसारको सृष्टिकर्ता, सबैको उद्धारकर्ता भगवान भोलेनाथको त्यहाँ बसेर ध्यान गर्नु, चिन्तन गर्नु, उहाँका महिमाहरू सुनाउनु, सबै सुनाउँदै जानु। त ब्रह्माजीले त्यो चक्र छोडिदिनु भयो। त्यो चक्र पृथ्वीमा घुम्दै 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 एउटा परम सुन्दर पवित्र रमणीय वन जङ्गलमा पुगेर त्यो निमी चाहिँ त्यो चक्र त्यहाँ गएर भासियो। त्यो चक्रको नोक त्यहाँनिर अडियो। त्यो नेमी शीर्ण भएको हुनाले त्यो महान तपोभूमिको नाम के भयो? नैमिषारण्य। बुझ्नु रहन गयो। अरण्य भनेको जङ्गल, चक्रको त्यो निमी नोख त्यहाँनिर खसेको कारणले गर्दा त्यो नैमिषारण्य त्यो वनको नाम रहन गयो। ब्रह्माजीको आज्ञा अनुसार हजारौं ऋषिहरूले त्यही नैमिषारण्यमा बसेर अब दिव्य 1000 वर्षसम्म चल्ने दीर्घ सत्र महायज्ञ प्रारम्भ गरे। भक्तवत्सल भगवानको जय। बुझ्नु हजुरहरूले जहीँ पनि जुनै पनि कथा सुन्नुहोस्, सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई कथा सुनाउनु भयो अरे। हो, त्यो पावन क्षेत्र यसरी निर्माण भएको थियो। नैमिषारण्य, नैमिषारण्य भन्छौँ नि हामीले है। हो, अब यो चाहिँ कहाँ छ भनेर हामीले पनि सोध्छौँ, अथवा यता अब हजुरहरूले आफैले गुगलमा पनि खोज्न सकिहाल्नुहुन्छ सबै कुराहरू है। नैमिषारण्य अहिले कहाँनिर के हो त अब अहिले म यहाँ सबै कुराहरू भन्दिनँ, पछि कुराहरू हजुरहरूले बुझिहाल्नुहुन्छ। त लामो समयदेखि जबसम्म यज्ञ समापन हुने बेला भयो हो, जब ब्रह्माजीले वचन अनुसार साक्षात् वायुदेव त्यहाँ प्रकट हुनुभयो। भक्तवृन्द, महायज्ञ चलिरहेको थियो। हामीले यसरी बुझौँ, लामो समयको यज्ञ पछाडि को प्रकट हुनुभयो त्यहाँ? वायुदेव। त ऋषिहरूले वायुदेवको विधिवत पूजा गरेर सोधे, हे वायुदेव, हामीलाई भगवान शिवजीको त्यो परम ज्ञान सुनाउनुहोस्। अब हामीलाई ब्रह्माजीले भन्नुभएको थियो, भगवान शिवजी सदा शिवको ध्यान गर, उहाँ नै हो तार्ने, सबैलाई पार तार्ने उहाँ नै हो, यत्रो सारा संसारको सृष्टिकर्ता उहाँ नै हो भनेर हामीलाई भन्नुभएको थियो। तर उहाँले केही ज्ञान पनि दिनुभयो। हामीले यज्ञ गर्दै गयौँ, मन्त्र जप्दै गयौँ, शिव शिव भन्दै पनि गयौँ, तर अब उहाँका महिमाहरू हामीलाई थाहा छैन, त्यो सुनाउनुहोस्। जसले जन्म मृत्युको यो भयङ्कर बन्धन काट्न सकोस् त्यस्तो प्रकारको कथा सुनाउनुहोस्। तब वायुदेवले शिव ज्ञानको सबैभन्दा गहिरो दर्शन सम्झाउन थाल्नुभयो। उहाँले भन्नुभयो, हे ऋषिहरू, शिव ज्ञान बुझ्नका लागि पहिले तीनवटा कुरा बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय। तीनवटा कुरा के के? पशु, पास र पशुपति। अब बुझ्नुहोला, ध्यान दिएर बुझ्नुहोला है। के भनियो त भन्दा, अक्षरम पशुरित्युक्तः अक्षरम पास उदारितः क्षराक्षर परम यतत पतिरित्य विधीयते। वायुदेव भन्नुहुन्छ, महर्षिहरू, हे ऋषिहरू, यो जुन जीव छ नि, जीव जीवात्मा छ नि, बुझ्नु, मैले भनेको थिएँ नि, यो जीवात्मा त्यो पशु हो ला, बुझ्नु है। जीवात्मा भनेको तपाईँ हामी सबै पर्यौँ जीवात्मा है। यो चाहिँ एउटा शरीरमा त्यो जीवात्मा प्रवेश गरेको छ, हामी त्यही भयौँ। त यो जीवात्मा के अरे? पशु। अज्ञानता, मायाको जुन डोरीले यस जीवलाई बाँधेको छ नि, त्यो पास बन्धन हो। अनि यो पशु र पास दुवैलाई नियन्त्रण गर्ने र दुवैभन्दा चाहिँ पर रहेको जुन परम तत्त्व छ, उहाँ नै पशुपति भगवान शिव हुनुहुन्छ। जय बोलौँ श्री पशुपतिनाथको जय। समादरणीय भक्तवृन्द, शास्त्रले हामी मानिसलाई किन पशु भने त? एकपटक शान्त भएर विचार गर्नुहोस्। पशु त हामीले कसलाई भन्छौँ? घाँस खानेलाई है, अरूलाई, त्यो चाहिँ जनावरहरूलाई भन्छौँ नि। तर शास्त्रले त हामीलाई पशु भन्ने, अब यस्तो हामीलाई पशु भन्ने शास्त्र किन चाहियो हामीलाई भन्छौँ होला फेरि। त्यसो भन्न खोजे होइन फेरि, होइन, त्यसो हामीले सोच्ने होइन। त हामी पशु जस्तै त भएका छौँ। कसरी? एउटा सुगालाई सुनको पिञ्जरामा राखिएको छ, उसलाई मिठो मिठो फलफुल खान दिएको छ, पिञ्जराभित्रै खेल्ने पिङ पनि राखिएको छ। त्यो सुगा त्यही पिञ्जरालाई आफ्नो संसार मानेर बस्छ र त्यही पिञ्जरालाई नै उसले आफ्नो संसार मान्छ। उसलाई लाग्छ म कति सुखी छु, सुरक्षित छु।
तर उसले त्यो अनन्त आकाशको उडान र स्वतन्त्रता भुलिसकेको हुन्छ। भक्तवृन्द, आज हाम्रो समाजको हालत पनि ठ्याक्कै त्यही सुनको पिंजडामा थुनिएको सुगाको जस्तै भएको छ। हामीले बनाएको यो करोडौँको बङ्गला, चाहिँ महँगा गाडी र ब्याङ्क ब्यालेन्स त्यही सुनको पिंजडा हो। हाम्रो घाँटीमा मोह अहङ्कारको यस्तो बलियो डोरी बाँधिएको छ कि हामीलाई लाग्छ म नै यो घरको मालिक हुँ, म नै यो सम्पत्तिको मालिक हुँ, म सबैभन्दा स्वतन्त्र छु। तर वास्तवमा हामी बिहानदेखि बेलुकासम्म त्यही स्वार्थको पिंजडाभित्र फनफन्ती घुमिरहेका छौँ। हामीले आफ्नो आत्माको अनन्त आकाश भुलिसक्यौँ। श्रीमद् भागवत महापुराणमा महर्षि कपिलले आफ्नी आमा देवहूतिलाई सांख्य योगको बारेमा वर्णन गर्दै भन्नुभएको छ, यो संसारमा परिवार र सम्पत्तिको मोह नै जीवात्माको लागि सबैभन्दा ठुलो पासो हो। जसरी एउटा चराले आफ्नो पिंजडाको ढोका आफै खोल्न सक्दैन, त्यसलाई खोल्न मालिक नै आउनुपर्छ, त्यसैगरी हाम्रो यो मोहको डोरी हामी आफै खोल्न सक्दैनौँ जबसम्म हामी पशुपतिनाथको मन्दिरमा गएर केवल हात जोड्ने मात्र होइन, भित्री हृदयदेखि हे पशुपति म पशु जस्तै छु, अब पशु जस्तै भन्दा फेरि रिसाउनु होला भक्तवृन्द, म अज्ञानी छु, मेरो यो अज्ञानताको पास यो डोरी काटिदिनुहोस् र मलाई मुक्तिको आकाश दिनुहोस् भनेर आत्मसमर्पण जबसम्म गर्दैनौँ तबसम्म यो भवसागरबाट हाम्रो मुक्ति कहिले पनि सम्भव छैन। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, वायु पुराणको यो ज्ञान सुनेर ऋषिहरू मन्त्र मुग्ध हुनुभयो। उनीहरूले फेरि सोधे, हे वायुदेव, यो संसारमा सबैभन्दा बलवान को छ त उसो भए त्यो बताइदिनुहोस् त, जसले सम्पूर्ण प्राणीलाई नचाउँछ र जसको अगाडि कसैको केही पनि लाग्दैन, को छ त्यस्तो बलवान? वायुदेव अब गम्भीर हुनुभयो। गम्भीर हुँदै उहाँले ध्यान लगाएर भन्नुभयो, हे ऋषिहरू, त्यो हो सबैभन्दा बलवान काल। काल भनेको के? समय। कालम प्रज्ञा विशेषेण कोति वरति तुमर्हति कालेन तु कृतं कर्म न कस्यचिदति वर्तते। आहा, काल यति बलवान छ कि यसमा सम्पूर्ण संसार अडेको छ। काल पुगेपछि मात्रै फुलमा फल लाग्छ क्या भक्तवृन्द, त्यतिकै लाग्छ। काल भनेको समय पुगेपछि, समय नपुगिकन फुलमा फल पनि लाग्दैन। काल पुगेपछि मात्रै मानिसको जन्म र मृत्यु हुन्छ। समय, काल भनेको समय पुगेपछि मात्रै जन्म र मृत्यु हुँदैन, हुन्छ नि। राजालाई रङ्क बनाइदिने, जवानलाई वृद्ध बनाइदिने र बलवानलाई कमजोर बनाइदिने यही काल हो, यही समय हो। निमेष भनेको आँखाको परेला झिम्क्याउँदा लाग्ने समय, अर्को काष्ठा, अर्को कला, अर्को मुहूर्त, अर्को दिन रात, पक्ष, महिना, ऐन र वर्ष हुँदै कालको गणना हुन्छ भक्तवृन्द। त मनुष्यको एक वर्ष देवताहरूको एक अहोरात्र एक दिन हुन्छ। यसरी यहाँ बताउनुभयो। यस्ता 12,000 दिव्य वर्षको एक चतुर्युग, सत्य त्रेता द्वापर कलियुग हुन्छ। 1000 चतुर्युगको ब्रह्माको एक दिन एक कल्प हुन्छ। जम्मा 14वटा मनुहरू त्यो समयमा बित्छन्। भक्तवत्सल भगवानको जय। कल्पना गर्नुहोस् त भक्तवृन्द, ब्रह्माको एक दिनमा 14वटा इन्द्रहरू परिवर्तन हुन्छन् भने ब्रह्माजीको सम्पूर्ण आयुभरिमा 5,40,000 इन्द्रहरू बित्छन् भन्ने कुराहरू छन्, अथवा लगभग त्यो समय। त ब्रह्माको पुरा आयु भगवान श्रीहरि विष्णुको एक दिन मात्र हुन्छ। श्रीहरि विष्णुको आयु रुद्रको, भगवान शिवको एक दिन, रुद्रको एक दिन मात्रै हुन्छ र रुद्रको 1000 वर्ष सदा शिवको एक दिन बराबर हुन्छ। भक्तवत्सल भगवानको जय। त्यसैले सम्पूर्ण संसार कालको अधीनमा छ। ब्रह्मा र विष्णु पनि कालकै अधीनमा हुनुहुन्छ भक्तवृन्द। तर त्यो काल साक्षात् भगवान शिवको अधीनमा छ। त्यही भएर उहाँलाई के भनिन्छ? महाकाल भनिन्छ। कालका पनि काल महाकाल भगवानको जय। उहाँ बाहेक यो संसारमा अविनाशी कोही छैन सज्जनवृन्द। प्रलयपछि यो संसारको सृष्टि कसरी भयो त भन्ने प्रश्न आउँछ। अब यहाँनिर ऋषिहरूले प्रश्न गर्नुभयो, त्यसो भए त प्रलय पनि हुन्छ होला, अनि त्यस पछाडि सृष्टि कसरी हुन्छ? वायुदेवले फेरि ध्यान लगाउँदै भन्नुहुन्छ, जब अघिल्लो कल्प सकियो तब कालवायुले संसारका सबै रुखहरू उखेलेर फाल्यो। भन्नुको मतलब त्यो कालवायु, वायु त्यस्तै प्रकारको कालवायु है, विकराल काल भन्छ नि, त त्यस्तो प्रकारको वायु चल्यो, सबै उखालेर फालिदियो। त अग्निदेवले सबै डढाएर खरानी बनाइदिनु भयो र त्यस पछाडि फेरि काल जलले, बुझ्नु, काल अग्नि, काल वायु, काल जल भनौँ न है, त्यो पानीले अथवा त्यो कालरूपी वर्षाले सम्पूर्ण पृथ्वी जलमग्न भयो। त्यसबेला चारैतिर पानी नै पानी भएको थियो। त्यस्तो अवस्थामा भगवान ब्रह्मा नै नारायणको रूप लिएर, बुझ्नु है भक्तवृन्द, यो ब्रह्मा सतो वै विष्णु, यो विष्णु स पितामह है, यो रुद्र सतो वै विष्णु, यो विष्णु स पितामह भनेको रुद्र नै ब्रह्मा, ब्रह्मा नै विष्णु, शास्त्रहरूले यसरी भने। त उनै ब्रह्मा नै नारायणको रूप लिएर जलमा सुत्नुभयो। जललाई नार भनिने र त्यसमा सुत्ने भएकाले उहाँलाई नारायण भन्न लाग्यो। कसलाई? ब्रह्मालाई नै। तिनै ब्रह्माको सदाशिव, भक्तवत्सल भगवानको जय। पछि तिनै नारायण स्वरूप ईश्वरले भगवान शिवको स्तुति गर्नुभयो। भक्तवृन्द, फेरि शिव तत्व, शिव भगवान शिवको स्तुति गर्नुभयो। त पानीबाट जागेका नारायणले डुबेकी पृथ्वीलाई वराह अवतार लिएर बाहिर निकाल्नु भयो। भक्तवृन्द, भन्नुको मतलब म को हुँ भन्ने कुरालाई हामीले पनि चिन्तन मनन स्तुति गर्नुपर्छ, बुझ्नु। हुन त उनै ब्रह्मा नारायण, नारायण नै उनै सदाशिव ब्रह्मा सदा, अनि फेरि उनै ब्रह्मा नै नारायण, अनि उनै नारायणले फेरि कसको स्तुति? फेरि शिवजीको। बुझ्नु, म मेरै स्तुति भने जस्तै हामी जीवका लागि चाहिँ यो सारा संसार सृष्टि बनाउनेवाला हुनुहुन्छ, तर त्यो तत्त्वको लागि चाहिँ बन्ने पनि आफै, बनिने पनि आफै, बुझ्नु। निमित्तोपादन कारण आफै। हाम्रा लागि चाहिँ ईश्वर हुनुहुन्छ हामीलाई बनाउनेवाला, तर ईश्वर चाहिँ बन्ने पनि आफै र बनिनेवाला पनि आफै, यसरी बुझ्न पर्यो। भक्तवत्सल भगवानको जय। हामीलाई त्यस्तो लाग्छ नि, भने उनी नारायण ब्रह्मा, ब्रह्मा नै नारायण भए, त्यसमा उहाँले आफ्नै ध्यान गर्नुभएको हो त? हो, किनभने बन्ने पनि आफै, बनाउने पनि आफै, सारा सृष्टि पनि आफै, कर्ता पनि आफै है। ल हेर्नु त, त ईश्वरका लागि अरूको आवश्यकता पर्दैन नि त, हाम्रा लागि पो लाइटको आवश्यकता पर्छ देख्नलाई। उहाँ त स्वयं प्रकाशतै हुनुहुन्छ है, आफै लाइट हुनुहुन्छ, उहाँका लागि केही आवश्यकता छैन। त्यही भएर त भगवान। अब सदाशिवजीको स्तुति गर्नुभयो कसले? नारायण। शिवजीले नारायण अवतार लिनुभयो, उहाँले फेरि शिवजीको स्तुति गर्नुभयो। पानीबाट जागेका नारायणले डुबेकी पृथ्वीलाई वराह अवतार लिएर बाहिर निकाल्नुभयो। पृथ्वीलाई जलबाट उतारेपछि, यो त कथा सुन्नुभएको छ नि हजुरहरूले, अनि पृथ्वीलाई जलबाट उतारेपछि ब्रह्माजीले पुनः फेरि त्यही तत्त्वले ब्रह्मरूपलाई लिएर पुनः सृष्टि सुरुवात भयो। सुरुमा उहाँले अज्ञानता, मोहामोह, तामिस र अन्धतामिश्रको सृष्टि गर्नुभयो। त्यस पछाडि रोग, बिरुवा, मुख्य सर्ग, पशुपक्षी, तिर्यक श्रोता, देवता, ऊर्ध्व श्रोता है। पशुपक्षी भनेको तिर्यक श्रोता भए, अनि देवता भनेको ऊर्ध्व श्रोता, माथि माथि उड्नेवाला, मनुष्य भनेको अर्वाक श्रोता, यसरी सृष्टि गर्नुभयो। तर यो सृष्टि ज्ञानविहीन र जड जस्तो भयो भक्तवृन्द, जसले यति धेरै दुःख गरेर बनाएको सृष्टिमा प्राणीहरूको चेतना र बुद्धि नभएको देखेर ब्रह्माजीलाई असाध्यै दुःख लाग्यो। भक्तवत्सल भगवानको जय। हामी पनि हजुरहरूका लागि कहिलेकाहीँ फेसबुकमा पनि हामीले भिडियो हाल्ने गरेका छौँ है भक्तवृन्द। हजुरहरू टिकाराम पौडेल अफिसियल पेज छ हाम्रो, सबैजना त्यहाँ जोडिनु होला, म यो अनुरोध गर्छु। कहिलेकाहीँ हामीले युट्युबबाट होइन फेसबुकबाट जानकारी दिइराखेका हुन्छौँ। अब युट्युबबाट चाहिँ पनि आउँछ तर अलिक कम आउँछ, तर फेसबुकबाट चाहिँ सबै आधिकारिक जानकारीहरू प्राय त्यहाँबाट राख्ने गरेका छौँ। कुनै भिडियोहरू हुन्छ सासानो, अब जस्तै यहाँ प्रश्न सोध्नुहुन्छ नि, यो भनेको के हो भनेर भन्नुहुन्छ, अब त्यो छोटो भिडियो युट्युबमा बनाएर कटकुट गरेर राखिरहन गाह्रो हुन्छ। फेसबुकमा यसो खासा भिडियो खिचो, टक्क लगाइदियो, त्यो भइसकेपछि हजुरहरूलाई थाहा हुन्छ है। त्यही भएर हजुरहरू हाम्रो Tikaram Paudel official Facebook page छ, एउटा प्रोफाइल छ, प्रोफाइलमा नजोडिँदा पनि भयो हजुरहरू त्यहीँ पेजमा जोडिएपछि त्यहीँबाट यसो म्यासेज पठाउनु पनि मिलिहाल्छ, केही सोध्न पऱ्यो भने पनि म्यासेज पठाउनु मिलिहाल्छ, फोन गर्न पऱ्यो भने त्यहीँ नम्बर छँदैछ, कुनै चिन्तै लिन पर्दैन। त्यही भएर हजुरहरू सबैजना मैले फेरि पनि अनुरोध गरेको छु, म यहाँ स्क्रिनमा पनि देखाइदिन्छु पेज, हजुरहरूलाई आउँदैन भने यो फेसबुक पेज छ अरे नि गुरुजीको, यसमा चाहिँ जहिले भिडियो आउने बनाइदिनु अथवा केही आउने बनाइदिनु भनेर फलो गर्न लगाइराख्नु होला है। मैले अनुरोध गरेँ, यो चाहिँ हजुरहरूलाई मैले अनुरोध नै गरेको, यही मेरो लागि दक्षिणा भयो अब बुझ्नु, किनभने हजुरहरूलाई त कसरी हुन्छ, अध्यात्ममा लगाउनु छ, पार तार्नु छ, हाम्रो कामै त्यही हो, बुझ्नु। ब्राह्मणको काम के? पढ्ने पढाउने, ज्ञान दिने, विशेष शास्त्रको ज्ञान दिने है। बाहिरी अब हरेक कुराहरू बनाउन ओर्न त हामीलाई आउँदैन। उयो मलाई अब ज्ञान दिने भन्दैमा फेरि चाहिँ त्यो गाडी सर्भिस गर्नुपर्ने थियो, त्यसको ज्ञान भन्नुभयो भने त आउँदैन नि मलाई, होइन? तर अध्यात्म यो जीवन चक्रबाट छुटाउनेवाला ज्ञान चाहिँ इतिहास, पुराण, वेद, उपनिषदभित्र भएका केही ज्ञान त हामीले जानेका यी कुराहरू दिएर अरू ज्ञानले बाहिरी भौतिक पदार्थमा धन सम्पत्ति कमाउन काम दिन्छ। यो ज्ञानले चाहिँ पुण्यरूपी सम्पत्ति कमाएर पछि पार तरिसकेपछि फेरि त्यो पुण्यरूपी सम्पत्ति चाहिँ भौतिक रूपी सम्पत्तिमा परिणत हुन्छ र त्यो धन टिक्छ। हाम्रा शास्त्रहरूले यसरी भनेका छन्, जोसँग पुण्य छैन नि, जोसँग सद्धर्म छैन नि, साह्रै दुःख पाउनुपर्छ, बुझ्नु। संसारमा फेरि पनि जन्मिनुपर्छ, जन्मेर पनि त्यस्तै दुःख पाउनुपर्छ। अनेक प्रकारका विभिन्न समस्याहरू भइरहन्छन् है, रोग शोकदेखि लिएर रोग नलाग्ने त आजभोलि को छ र, सबै त्यस्तै समयमा आयौँ, सबै रोगी नै छौँ है। अनेक प्रकारका तनाव, दुःख, र त्यो दुःखमा पनि बाँच्न सक्ने चाहिँ ज्ञान हामीलाई शास्त्रहरूबाट प्राप्त हुन्छ। अब धेरै लामो हुन्छ है व्याख्या गरिरहँदा, कति छ त कथा, फेरि 36 मिनट त भइगयो। भक्तवत्सल भगवानको 36 37 35 34 35 मिनट गइहाल्छ समय, केही बुझाउनै पाइँदै पाइँदैन। हेर्नु कति छोटो समय हुन्छ, समय गइहाल्छ। मैले भनिहालेँ, त्यहाँ हजुरहरू जोडिनु होला, हामी त्यताबाट पनि चर्चा गर्दै जानेछौँ। केही सत्सङ्ग अब अस्ति हुँदी त हामीले गरिरहेका थियौँ श्रीमद् भागवत महापुराणको सत्सङ्ग, अहिले अलिकति समय थोरै मिलिरहेको छैन। फेरि केही दिनमा हामीले पेजबाटै फेरि सत्सङ्ग गर्नेछौँ, पेजबाटै लाइभ हुन्छ हाम्रो, त्यहाँबाट सजिलो हुन्छ हामीलाई लाइभ गर्न, कथा सुनाउन सजिलो हुन्छ। त्यहाँबाट हामीले नित्य सत्सङ्ग अलि पछाडिदेखि फेरि सुरु गर्नेछौँ। मैले फेरि पनि भने हजुरहरू जोडिनु होला है, आउँदैन भने कसैलाई लगाउनु होला न, त्यहाँ पेज छ अरे नि भनेर पेजमा सर्च गरेपछि आइहाल्छ। फेसबुकमा यसो पेजको अप्सन हुन्छ, पिपुल पेज भन्ने, पेजमा थिचेपछि आइहाल्छ। त त्यसरी आउन सक्नुहुनेछ। भक्तवत्सल भगवानको जय। अब हेर्नु हामी कहाँ थियौँ भक्तवृन्द? ब्रह्माजीलाई दुःख लाग्यो। किन दुःख लाग्यो? सृष्टि त गरियो, चेतना छैन, विभिन्न प्रकारका चाहिँ भ्रमहरूमा पर्छन् व्यक्तिहरू है, विभिन्नतिर भौतारिन्छन्, अनेक नभएका नभएका ठाउँतिर भौतारिन्छन्। ओहो कसरी पार तर्छन्? अब सृष्टि त गरिहाल्यो, उनीहरूको पार त तार्नु पर्यो। उहाँको मनमा यति ठुलो क्रोध उत्पन्न भयो कि उहाँका आँखाबाट आँसु खस्यो, जसबाट भूत र प्रेतहरू प्रकट हुन लागे। आफ्नै आँसुबाट भूत प्रेत जन्मिएको देखेर ब्रह्माजीले आफूले आफैलाई धिक्कार्न थाल्नुभयो। क्रोध र दुःखको आवेगले गर्दा ब्रह्माजी मूर्छित भएर प्राण त्याग्ने अवस्थामा पुग्नुभयो। त्यसै बेलामा ब्रह्माजीको प्राण रक्षा गर्नका लागि, उहाँलाई सान्त्वना दिनका लागि साक्षात् भगवान शिवजी नै फेरि बुझ्नु ब्रह्माजीको मुखबाट नीललोहित रुद्रको रूपमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। ततः प्राणेश्वरो रुद्रो भगवान नीललोहितः प्रसाद मतुलं करतुं प्रादुरासित प्रभोर्मुखात्। रुद्रदेवले ब्रह्माजीलाई प्राणदान दिएर बिउझाउनुभयो र सान्त्वना दिनुभयो। ब्रह्माजीले हात जोडेर भगवान शिवजीको स्तुति गर्नुभयो। त्यस पछाडि चाहिँ रुद्रको कृपाले ब्रह्माले आफ्नो मनबाट मरीचि, भृगु, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष गरिएका यी 9 प्रजापतिहरूको सृष्टि गर्नुभयो भक्तवृन्द। उहाँहरूको मुखबाट अनि त्यस पछाडि ब्रह्माजीबाटै ब्राह्मण, क्षत्रिय, वैश्य लगायत शूद्र लगायत 4 वर्णको उहाँले उत्पत्ति गर्नुभयो। बुझ्नुहोला, यसरी उत्पत्ति गर्नुभयो। भन्नुको मतलब ती सृष्टि गरेका सबै समान थिए पहिले चाहिँ, अब तिनीहरूबाटै कर्म अनुसार यी वर्ण चाहिँ विभाजित भयो। यसरी हामीले बुझ्नुपर्छ। त जसले यसरी पढ्ने पढाउने काम, सत तपस्या गर्ने काम, तपस्या गर्नु पर्यो, त्यतिकै पाइँदैन हेर्नु भने जस्तो छैन। तपस्या गर्नु पर्यो, साधना गर्नु पर्यो, सजिलो छैन नि ब्राह्मण हुन पनि, होइन? है व्यक्तिहरूले अब अरूले जसो जसो गरे पनि भयो, अब ब्राह्मण चोलाले राखिसकेपछि त पाइएन है, सत ठाउँमा आफू रहन पर्यो, यो धेरै गाह्रो छ। बोले जस्तो छैन भक्तवृन्द। हेर्नु तिमीहरू बाहुनहरू भनेर गाली गर्न त सजिलै छ हेर्नु है, हामीले सुन्छौँ नि, कतै कतै त के के कस्ता कस्ता गाली दिइराखेका हुन्छन् व्यक्तिहरूले, सुन्दै गाह्रो हुन्छ। हेर्नु, अब गाली खानेमा आफू मात्रै परिन्छ, फेरि भनेको आफू मात्रै भनेको एकजना मात्रै व्यक्ति पर्छ, मलाई भनेको होइन है, फेरि आफू मात्रै भनेको एउटा मात्रै व्यक्ति पर्छ क्या गाली खानेमा। ज्ञान लिनेमा तपाईँ हामी सबै पर्छौँ, गाली खाने चाहिँ एउटै मात्रै पर्छ। गाह्रो चाहिँ यो छ संसार। राम्रो होस् भनेर गर्यो, मैले भने नि हिजो पनि भनेको थिएँ भक्तवृन्द, सत्कर्म गरौँ भन्यो भने त्यही भोलिदेखि तपाईँको विरोधी हुन्छ। तर यता जाउँ हो, यसो अलिअलि पिदिउँ, यसो चुरोटहरू अलिअलि खैनी सैनी यसो माडमुड होइन भन्यो भने व्यक्ति ओहो तपाईँ जस्तो सज्जन भला आदमी, तपाईँ जस्तो हितैषी, तपाईँ जस्तो साथी। ल हेर्नु त, यस्तो छ संसार, अब कसरी बोलाउनु त। यहाँ धेरै कुराहरू छन्। अब यही कुरालाई लिएर व्यक्तिहरूले विवाद झिक्छन्। अब राजनीति यहाँबाट सुरु भयो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर तिमीहरूलाई चाहिँ यसो गरे, तिमीहरूलाई यसो गरे भनेर व्यक्तिहरूले अब समाजमा यसरी भाँड भैलो गर्न लाग्छन् व्यक्तिहरू। हेर्नु, सजिलो राजनीति निकाल्न नि। त बुझ्नु, सबै तपाईँ हामी भगवानका सन्तान हौँ, आफ्नो कर्म छ, आफ्नो सद्धर्ममा रहिसकेपछि तपाईँ हामी सबै एउटै हो। यसरी ब्रह्माजीको यो विराट सृष्टि क्रम सुरु भयो, तर अझै पनि प्रजाहरूको सन्तोषजनक वृद्धि हुन सकेको थिएन। त्यस पछाडि सृष्टिलाई अगाडि बढाउन भगवान शिवले कसरी अर्धनारीश्वर रूप लिनुभयो र दक्षको अहङ्कारको कसरी संसारमै सबैभन्दा ठुलो विध्वंस भनेको दक्षको अहङ्कारले संसारमा चाहिँ विध्वंस कसरी निम्त्यायो भन्ने अब अद्भुत कथाहरू हजुरहरूले सुन्नुभएको छ। यहाँनिर संक्षिप्तमा थोरै छ भक्तजनहरू। ब्रह्माजीले मनबाट मुनि ऋषिहरू र प्रजाहरूको सृष्टि त गर्नुभयो, तर जति प्रयास गर्दा पनि प्रजाहरूको चाहिँ वृद्धि भएन भनौँ न, सन्तोषजनक तरिकाले वृद्धि भएन। मैले छिटो छिटो बोल्नुपर्ने भयो, कथा धेरै छ है, बुझाउनै पाइँदै पाइँदैन, त हजुरहरूले बुझ्दै हुनुहुन्छ होला भन्ने लाग्छ। ब्रह्माजी चिन्तित हुनुभयो। उहाँले बुझ्नुभयो कि जबसम्म संसारमा स्त्री जातिको उत्पत्ति हुँदैन नि, जबसम्म पुरुषले मात्रै हुनेवाला छैन, स्त्रीको जबसम्म उत्पत्ति हुँदैन तबसम्म सन्तान परम्परा अगाडि बढ्दैन। त्यस पछाडि ब्रह्माजीले मानसपुत्र मात्रै होइन, स्त्री पुरुष दुइटै चाहिन्छ। उहाँले मानसिक रूपमा त यता ऋषिहरू त सृष्टि गर्नुभएको थियो है, तर अब स्त्री चाहियो सृष्टि हुनका लागि। त ब्रह्माजीले समस्याको समाधान खोज्न भगवान शिवजीको कठोर तपस्या गर्नुभयो। ब्रह्माजीको तपस्याबाट प्रसन्न भएर भगवान शिव एउटा अत्यन्तै अद्भुत र कहिल्यै नदेखिएको रूप धारण गरेर प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। उहाँको त्यो रूप साक्षात अर्धनारीश्वर, आधा पुरुष आधा नारीको थियो भनिएको छ। ततः केनचिदंशेन मूर्तिमाविश्य कामपि अर्धनारीश्वरो भूत्वा ययौ देव स्वयं हरः। ब्रह्माजीले हात जोडेर स्तुति गर्दै भन्नुभयो, हे मेरो प्रभु, हजुरको यो अद्भुत रूपलाई म नमस्कार गर्दछु। मैले सृष्टि त गरेँ, तर स्त्री बिना संसार अगाडि बढ्न सकेन नि प्रभु। त्यसैले हजुरको यो वाम भाग देब्रेपट्टिमा रहेकी पराशक्तिलाई, यो पराशक्ति मलाई प्रदान गर्नुहोस्। कसले भन्नुभयो? ब्रह्माजीले। अब हामीले यो कथा त सुनेका छौँ, ब्रह्माजीले दाहिने भागबाट चाहिँ मनु, देब्रे भागबाट शतरूपा स्त्री र पुरुष सृष्टि गर्नुभयो भनेर। तर उहाँले चाहिँ कोबाट लिनुभयो त त्यो भन्ने कुरा अब हामीले यहाँबाट बुझ्दैछौँ। हो, उहाँले माग्नुभयो देब्रेपट्टिमा रहेकी ती पराशक्ति मलाई दिनुहोस्, मेरो देब्रेपट्टिबाट म उनलाई चाहिँ सृष्टि गर्छु, तपाईँमा भए कि मलाई दिनुहोस्, म सृष्टि गर्छु। त भगवान शिवजी मुस्कुराउँदै आफ्नो देब्रे भागबाट त्यो समयमा माता शक्तिलाई अलग गरिदिनु भयो भगवान शिवजीले। अनि माता शक्तिले ब्रह्मालाई मैथुनी शारीरिक चाहिँ तरिकाले, मैथुनी भनेको त बुझिहाल्नुहुन्छ, त त्यो मैथुनी सृष्टिको वरदान पनि दिनुभयो। बुझ्नु, त्यही शक्तिद्वारा ब्रह्माजीले आफ्नो देब्रे भागबाट चाहिँ शतरूपाको सृष्टि गर्नुभयो। त माता शक्तिले ब्रह्माजीलाई मैथुनी यसरी चाहिँ आशीर्वाद दिइसकेपछि त्यस पछाडि मात्रै ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग गर्न सक्नुभएको थियो। बुझ्नु, भगवान बुझ्नुभयो हजुरहरूले? यो कथा त सुन्नुभएको थियो नि हजुरहरूले, यो चाहिँ सुन्नुभएको थियो कि थिएन? हुन त शिवमहापुराण सुन्नुभएको छ पुरा भने त थाहा छ हजुरहरूलाई। ब्रह्माजीले आफ्नो शरीरलाई पहिले दुई भाग बनाउनु भएको थिएन। यो कोबाट लिनुभयो? भगवान शिवजीबाट लिनुभयो। अनि भगवान शिवजीले नारी शक्तिलाई बाहिर निकाल्नुभयो। उहाँ नै को हुनुहुन्थ्यो? दुर्गा भनौँ न, माता शक्ति भनौँ न, जगतजननी भवानी, हामीले यसरी बुझौँ।
उहाँ अलग भइसकेपछि अब आशीर्वाद दिनुभयो। अनि त्यस पछाडि मात्रै ब्रह्माजीले दुई भाग आफ्नो शरीरलाई गर्नुभयो। अब बुझ्नु हजुरहरूले त्यसरी अब हामीले अरू ठाउँमा त अलग अलग थोरै थोरै कथा राखेको हुन्छ, त्यहीबाट मात्रै गुरुहरूले सुनाउनुहुन्छ, तर त्योभन्दा मास्तिरको कथा यो रहेको छ। अब स्वयम्भू मनु पुरुष र शतरूपा स्त्रीको रूपमा ब्रह्माजीले धारण गर्नुभयो र उहाँले प्रकट गर्नुभयो, जहाँबाट आजको यो मानव संसार र वंश परम्परा चलेको छ। यसै सृष्टिक्रममा ब्रह्माका छोरा प्रजापति दक्षको जन्म भएको थियो। दक्षले 60वटी कन्याहरू जन्माएका थिए। ती कथा त हजुरहरूले सुन्नुभएको छ। सबैभन्दा सानी सुन्दरी प्यारी छोरी थिइन् सती। सतीले चाहिँ कठोर तपस्या गरेर तिनै भगवान शिवजीलाई फेरि पतिको रूपमा प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको जय। तर हेर्नुहोस् त, अज्ञानता जसको अर्धनारीश्वर स्वरूपबाट नै स्त्री जातिको उत्पत्ति भयो, तिनै भगवान शिवलाई प्रजापति दक्षले चिन्न सकेनन्। बुझ्नु। एकपटक देवताहरू, असुरहरू र सिद्ध महर्षिहरूको ठुलो सभा भइरहेको थियो। दक्ष प्रजापति आफ्नी छोरी सती र ज्वाइँ शिवजीलाई भेट्नका लागि त्यहीँनिर पुगे। दक्ष सभामा प्रवेश गर्दै गर्दा देवताहरू सबै उठे, झुके, तर भगवान शिव आफ्नै ब्रह्मलीन अवस्थामा हुनुहुन्थ्यो, आत्मानन्दमा मस्त हुनुहुन्थ्यो, उहाँ उठ्नु भएन। अहङ्कारले भरिएका दक्षले घोर अपमान ठाने र शिवजीलाई यो जटाधारी श्मशानमा बस्ने, खरानी घस्ने भनेर अपमान गरे। मनमा नै ठुलो दुश्मनी पाले त्यो समयमा। यसै दुश्मनीको प्रतिशोध लिन दक्षले गङ्गाद्वार कनखलमा एउटा विशाल अश्वमेध यज्ञ गरेका थिए। यो कथा सुन्नुभएको छ। र उनले ब्रह्माण्डका सम्पूर्ण देवीदेवता, ऋषि, यक्ष, मुनि, नाग, सिद्ध, गन्धर्व सबैलाई बोलाएका थिए। आफ्नै छोरी सती र ज्वाइँलाई बोलाएनन्। ज्वाइँ भनेका भगवान शिवजी जानी जानी बोलाएनन्। जब सती माताले नारदजीको मुखबाट सबै देवताहरू विमानमा चढेर आफ्नै माइतीमा चाहिँ भइरहेको यज्ञमा गइरहेको सुनिन्, तब उनको मनमा माइती जाने तीव्र इच्छा जाग्यो र स्वयं सतीले पनि आकाश मार्गमा गइरहेका ती देवीहरूलाई देखेपछि सोध्नु पनि भएको थियो। सतीले भगवान शिवजीसँग अनुमति माग्दा, माइत जाने अनुमति माग्दा शिवजीले सम्झाउनु भयो, हे प्रिय, निमन्त्रणा बिना कसैको घरमा जानु हुँदैन, तिमी त मलाई दिइसकेको हो, अब यो घर माइती भयो, घर त अब यो हो, आफ्नै घरमा चाहिँ आउनुहुन्छ तर अब माइती भयो नि, बोलाएपछि जानुपर्छ। दक्षले म प्रति भैरभाव राखेका छन्, त्यहाँ तिम्रो अपमान हुनेछ, बुझ्नु। त्यही भएर आजभोलि पनि चेलीबेटीलाई लिनका लागि तिजमा दरखाना चेलीबेटीलाई लिन जानुपर्छ भनेर माइती जाने चलन थियो। हेर्नु, अब आजभोलि पो फोन आयो, आउनुहोस् है भन्दा भइगयो, बोलाउनु त पर्यो नि माइतीले, होइन र? बुझ्नु, माइती चेलीबेटी लिन जाने परम्परा थियो नि, भन्नुको मतलब बोलाएपछि जाने परम्परा थियो। भगवान् शिवजीले सम्झाउनु भयो नबोलाई जानु हुँदैन भनेर, र त्यो तिम्रो अपमान हुनेछ। तर सतीले मानिनन् र भगवान् शिवजीको अनुमति लिएर नन्दी र अन्य गणहरूका साथमा एउटा सुन्दर विमानमा चढेर माइत सतीदेवी जानुभयो, यज्ञस्थलमा पुग्नुभयो। यज्ञस्थलमा पुग्दा सतीलाई आमा बिरणी बाहेक कसैले पनि आदर गरेनन्। आफ्नै बुबा दक्षले पनि सतीलाई देख्ने बित्तिकै भगवान शिवजीको घोर निन्दा गर्न थाले। सतीले हात जोडेर भन्नुभयो, हे पिता, जसको नाम मात्र उच्चारण गर्दा मानिसको सम्पूर्ण पाप नष्ट हुन्छ, मोक्ष प्राप्ति हुन्छ, साक्षात मङ्गल स्वरूप शिवजीको निन्दा तपाईँ कसरी गर्दै हुनुहुन्छ? विद्याको चोरी गर्ने, गुरुलाई धोका दिने अनि भगवान शिवजीको निन्दा सुन्ने यी सबै पापी हुन्, उनीहरू दण्डका भागीदार हुन्छन्। यसरी सतीदेवीले भन्नुभयो। आफ्नो पतिको घोर अपमान सहन नसकेर सतीदेवीले अहङ्कारी बुबाले दिएको यो शरीर म राख्दिनँ, अब किन उसकै चाहिँ रगत यो शरीरमा बगिरहेको छ, म राख्दिनँ यो। त्यही यज्ञस्थलमा योग बलद्वारा आफ्नो प्राण आहुति दिनुभयो। सतीले देह त्याग गरेपछि त्यो खबर कैलाशमा पुग्यो। भगवान शिवजीको क्रोध ज्वाला दन्कियो, आफ्नो जटा उखालेर भुइँमा पछार्नुभयो। भयङ्कर महाकाल रूपी वीरभद्र र माता भद्रकाली प्रकट गर्नुभयो। प्राचेत सस्य दक्षस्य यज्ञं सद्यो विनाशाय, ए जाऊ भद्रकाल्या सहासित्वा मे तत् कृत्यं गणेश्वर, जाऊ गएर दक्षको यज्ञ विध्वंस बनाइदेऊ, दक्षलाई पनि ठेगान लाउनु, हे वीरभद्र सर्वनाश गर। शिवजीको आज्ञा पाएपछि वीरभद्र र भद्रकाली सयौँ करोडौँ चाहिँ तेजका साथमा शिवगणका साथमा हाहाकार मचाउँदै यज्ञस्थलमा पुगे। वीरभद्रको क्रोध भयङ्कर थियो भक्तवृन्द। यज्ञमण्डपका स्तम्भहरू सबै उखेलिदिनु भयो, देवताहरू भागाभाग गर्न थाले। वीरभद्रले सूर्यको चाहिँ निधारमा प्रहार गर्नुभयो, अग्निको हात काटिदिनु भयो, भगको आँखा निकालिदिनु भयो, पुषाको दाँत भाँचिदिनु भयो, भृगुको दारू उखालिदिनु भयो। दक्षको पक्ष लिएर लड्न आएका जति सबैलाई भगाइदिनु भयो। विष्णुसँग पनि वीरभद्रको युद्ध भयो। भगवान श्री हरि विष्णुले सुदर्शन चक्र प्रहार गर्दा वीरभद्रले त्यसलाई खेलाउन जस्तै सोचेर खाइदिनु भएको भन्ने प्रसङ्ग आउँछ। अरूतिर त खाना आँट्दा भगवान श्री हरि विष्णुले त्यो चाहिँ चक्र फेरि लिएर अन्तर्धान हुनुभयो, वैकुण्ठ जानुभयो। अनि वीरभद्रले त्यो पापी दक्षको कपाल समातेर भयङ्कर खड्गले अथवा काहीँ त भनिन्छ त्यत्तिकै यसो उखालिदिनु भयो शिर नै भनेको प्रसङ्ग छ। उसको शिर छिनालिदिनु भयो, त्यही बलिरहेको यज्ञकुण्डमा स्वाहा गरिदिनु भयो। शिर चिच्छेद दक्षस्य भद्र परमकोपतः। दक्षको टाउको काटिएपछि हाहाकार मचियो। ब्रह्मा बाँकी रहेका देवताहरू काँप्दै भगवान शिवजीको शरणमा पुगे। उनीहरूले शिवजीको स्तुति गर्दै भन्दछन्, हे महादेव, हे प्रभु, क्षमा गर्नुहोस्, हजुरको भाग बिना गरिएको यज्ञ जहिले पनि यस्तै हुन्छ। हजुरलाई भाग दिनु पर्यो नि त, दिएन नि त। आज हेर हेर हजुरको निन्दा गर्ने दक्षको शिर चुटियो। अब फेरि दया गरेर दक्षलाई जीवित गरिदिनुहोस्, यो यज्ञ पूर्ण गराइदिनुहोस् हे प्रभु। देवताहरूको प्रार्थना सुनेर आशुतोष हुनुहुन्छ नि भगवान त, चाँडै खुसी हुनुभयो र मुस्कुराउनुभयो। उहाँ यज्ञस्थलमा आउनुभयो र बोकाको टाउको अझ मुख जोडेर दक्षलाई पुनः जीवित गरिदिनु भयो। जीवित हुने बित्तिकै, दक्ष जीवित हुने बित्तिकै बोकाको अनुहार भएका दक्षले शिवजीको चरणमा परेर रुँदै त्यो समयमा क्षमा माग्न लागे। हेर्नुहोस् त धर्मानुरागी भक्तवृन्द, दक्ष प्रजापति को थिए? ब्रह्माका छोरा थिए, सारा ब्रह्माण्डका राजा थिए। तर जब मानिसको मनमा पद र प्रतिष्ठाको अहंकार पस्छ नि, तब उसले भगवानलाई पनि गन्दैन। दक्षले सुनको जडित यज्ञ मण्डप बनाएका थिए, 56 भोगको भोजन थियो, तर त्यहाँ प्रेम र श्रद्धा थिएन। आज हाम्रो समाजमा पनि धेरै दक्षहरू छन्, लाखौँ रुपियाँ खर्च गरेर सप्ताह र महापुराणहरू लगाउँछन् है। बुझ्नु, सप्ताह लगाउनु सानो कुरा होइन, तर आजभोलि खेलाउना जस्तो भएको छ भक्तवृन्द। मन्दिरमा सुनको गजुर पनि लगाउँछन्, तर आफ्नै घरमा भएका है दाजुभाइ अथवा मातापिता अथवा आफ्नै नजिकका व्यक्तिहरूसँग बोलचाल बन्द छ। त्यति मात्रै होइन, गरिबलाई ढोकाबाटै भोकै फर्काइदिन्छन्। हाम्रा पुराणहरूले भन्दछन्, जहाँ अहङ्कार हुन्छ त्यहाँ भगवान शिव कहिले पनि बस्नुहुन्न। भगवान शिवले चाहनु भएको भए दक्षलाई मानिसकै टाउको जोडिदिन सक्नुहुन्थ्यो, तर किन बोकाकै टाउको जोडिदिनु भयो त? बोका सधैँ कराउँछ, म्या म्या गर्छ, अर्थात् म मेरो भन्छ। त दक्षलाई पनि त्यही थियो, म नै ठुलो हुँ भन्ने यो घमण्ड थियो नि त। बुझ्नु, यो ब्रह्माण्ड मेरो हो, यो यज्ञ मेरो हो भन्ने अहङ्कार थियो। आज जो मानिसले म र मेरो भन्दै अहङ्कारको उचाइमा आफूलाई सजाउँछ भक्तवृन्द, उसको अन्त्य पनि दक्षको जस्तै हुन्छ। काल मृत्युले एक दिन तपाईँ हाम्रो यो मेरो मेरो भन्ने घमण्डलाई श्मशानको आगोमा स्वाहा बनाइदिनेछ। त्यसैले अहङ्कारलाई आजै त्याग्नु पर्दछ, नत्र यसले सम्पूर्ण जीवनलाई जलाइदिनेछ। दक्षको यज्ञ त पूर्ण भयो, तर भगवान शिव सतीको वियोगमा गहिरो ध्यानमा लीन हुनुभएको थियो। मन्दराचल पर्वतमा जानुभयो। उता सती माताले हिमालय र मेनकाको घरमा पार्वतीको रूपमा पुनर्जन्म लिनुभयो। भगवान शिवजीलाई नै पति पाउन उहाँले कठोर तपस्या गर्नुभयो र पछि उहाँसँगै विवाह भयो। विवाह पश्चात एक दिन भगवान शिव र पार्वती मन्दराचल पर्वतमा विहार गरिराख्नु भएको थियो। भगवान शिवले जिस्किएर पार्वतीलाई काली भन्नुभएछ। के भन्नुभएछ? काली, कालो वर्ण कि भनेर बोलाउनु भयो। पार्वतीलाई यो कुराले असाध्यै चित्त दुख्यो। उहाँले भन्नुभयो, हजुरले मलाई कालो भनेर हेप्नुभयो, अब म कठोर तपस्या गरेर गौरी नभएसम्म फर्किन्न भन्नुभयो। यति भनेर उहाँ हिमालयको जङ्गलमा गएर घोर तपस्या गर्न थाल्नुभयो। को? पार्वती। पार्वती ध्यानमा लीन भएको बेलामा एउटा भोको बाघ आएर खान भनेर त्यहाँ आयो, तर माता पार्वतीको तपोबल र तेजले त्यो बाघको शरीर पुरै जड स्तम्भित भयो, ऊ अगाडि बढ्नै सकेन। यसरी भनिएको छ भक्तवृन्द, सतो विष्टब्ध सर्वाङ्गो बुभुक्षा परिपीडित। त्यो भोको बाघ यही मेरो आरा हो भनेर एक टकले देवीलाई हेरेर बसिरह्यो। त्यो समयमा ऊ स्तम्भित भएपछि पनि अझै ऊ हेरिरहन्छ, यही मेरो आरा हो भनेर। देवीले सोच्नुभयो, यो बाघले मेरो सुरक्षा गरिरहेको छ र मलाई एकचित्त भएर हेरिरहेको छ, यो त मेरो परम भक्त हो पो रहेछ भनेर देवीलाई यो लाग्यो।
र देवीको यही कृपाले त्यो क्रूर बाघको हिंस्रक स्वभाव नष्ट हुँदै गयो। भक्तवत्सल भगवानको जय। बुझ्नु है भक्तवृन्द, ऊ खानको लागि भनेर त्यहाँ स्तम्भित भए पनि उसलाई अझै म खान्छु भनेर अब एकछिन न म हिँड्न पो सकिनँ, स्तम्भित भएँ म, यो शक्ति सकियोस् न अनि म खान्छु भनेर बसेको थियो। तर देवीलाई हेर्दा हेर्दै हेर्दा हेर्दै उमा भएको त्यो हिंस्रक स्वभाव सबै नष्ट भएर गयो र ऊ माताको परम रक्षक बन्न पुग्यो। पछि ब्रह्माजीको वरदानले पार्वती फेरि गोरो वर्णकी हुनुभयो र उहाँको शरीरको कालो कोषबाट, जो कालो भाग हुन्छ नि बाहिरी कालो कोष, यो कोषबाट कौशिकी देवी प्रकट हुनुभयो, जसले पछि शुम्भ निशुम्भको वध गर्नुभयो र यिनै कौशिकी नै पछि कोशी भनेर बग्नुभयो भन्ने प्रसङ्गहरू पनि आउँछन् कतै कतै। गौरी भएपछि माता पार्वतीले त्यो बाघलाई साथमै लिएर मन्दराचल पर्वतमा भगवान शिवजी भएको ठाउँमा जानुभयो, त्यसलाई वाहन बनाइदिनु भयो। पार्वतीले भन्नुभयो, हे प्रभु, यो मेरो बाघ मेरो रक्षक हो है भनेर भन्नु, यसलाई हजुरले आफ्नो गण बनाउनुहोस्। भगवान शिवले त्यो बाघलाई मानव रूप दिएर आफ्नो द्वारपाल बनाइदिनु भयो, जसलाई सोमनन्दी भनेर भनियो। भक्तवत्सल भगवानको जय। यसरी भनिएको छ। सज्जनवृन्द, भगवान शिव र पार्वती मन्दराचल पर्वतमा आनन्दपूर्वक विहार गरिरहनु भएको थियो एक समयमा। यसै बीचमा भगवान शिवले पार्वतीलाई संसारको सबैभन्दा ठुलो रहस्य भस्म तत्व अनि अग्नि सोमात्मक जगतको ज्ञान दिनुभयो। भगवान शिवजी भन्नुहुन्छ, हे प्रिय, यो सम्पूर्ण संसार अग्नि र सोम, अग्नि अनि सोम भनेको अमृतले बनेको छ, अग्निले र अमृतले। अग्नि रीत्युच्यते रौद्री घोराया तैजसी तनुः सोमः शाक्तोमृतमयः शक्तेः शान्तिकरी तनुः। मेरो जुन घोर तेजोमय शरीर छ नि त्यो अग्नि हो र तिम्रो जुन शक्ति स्वरूप शान्तिमय शरीर छ नि त्यो सोम अमृत हो। यो सारा संसार त्यति बेला खरानी भस्म हुन्छ, त्यो खरानी नै अग्निको असली तेज हुनेछ। त्यसैले जसले आफ्नो शरीर अथवा जसले आफ्नो शरीरमा अग्निरीति भस्म भन्दै भस्म खरानीको लेप लगाउँछ ऊ संसारमा सम्पूर्ण पाप बन्धनबाट मुक्त हुन्छ। यहाँ भस्म भनेर भन्दै हुनुहुन्थ्यो। भस्म विभिन्न प्रकारले बनाइन्छ। गोबरको गुइठाहरूबाट पनि हवनमा प्रयोग गरेर भस्म बनाइन्छ। अर्को हजुरहरूले चाहिँ अब काहीँ केही उपलब्ध नहुँदा घरमा हवन गरेको खरानी हुन्छ नि त्यो हो, त्यसलाई पनि भस्म भनिन्छ। बुझ्नु भक्तजनहरू, शिव महापुराणको यस खण्डमा भगवान शिवजीका 8 नामहरू शिव, महेश्वर, रुद्र, विष्णु, विष्णु पनि है, भगवान शिवजीको 8 नाममा विष्णु पनि आउँछ नि, यो कुरा बुझ्नुहोला। पितामह अनि संसार वैद्य, सर्वज्ञ र परमात्माको अद्भुत महिमा गाइएको छ। भगवान शिवलाई संसार वैद्य किन भनिन्छ? किनभने जसरी एउटा वैद्यले रोग चिनेर औषधि दिन्छ र बिरामीलाई निको पार्छ नि, त्यसै गरी भगवान शिवले जन्म मरण रूपी यो संसारको रोगलाई चिनेर मोक्ष रूपी औषधि दिनुहुन्छ। भगवान शिवले भन्नुभयो, जो भक्तले मेरो शरणमा परेर पाशुपत व्रत गर्छ, जसले मेरो शिवलिङ्ग मा बेलपत्र चढाउँछ, पञ्चाक्षर मन्त्र ओम नमः शिवाय अथवा नमः शिवाय मात्रैको जप गर्छ, त्यो मानिसले कहिले दुर्गति खेप्नु पर्दैन अथवा शिवाय नमः यो मन्त्रको जप गर्ने व्यक्तिले दुर्गति खेप्नु पर्दैन, उसको सद्गति हुन्छ। तर यो जस्तो पाए त्यस्तै हामीले त्यत्तिकै जप्नु हुँदैन। यसका लागि केही प्रक्रियाहरू छन्। गुरुको सान्निध्यतामा गएर उहाँहरूबाट आफूले मन्त्र लिएर यो मन्त्र जप गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू छन्। सज्जन वृन्द, भगवान शिवजीको महिमा कति अद्भुत छ भने साँचो मनले पुकार्ने भक्तलाई भगवान शिवजीले के दिनुहुन्न र यसको सबैभन्दा ठुलो हृदयस्पर्शी प्रमाण बालक उपमन्युको कथामा छ। आज पनि कथा लामो हुने भयो, कथा छोड्न मन लागिरहेको छैन। भक्तवृन्द आउनुहोस्, यो पवित्र कथा श्रवण गरौँ। महर्षि व्याघ्रपादका छोरा थिए उपमन्यु। महर्षि अत्यन्तै गरिब हुनुहुन्थ्यो। बालक उपमन्यु गरिबीका कारण प्राय मामा घरमा हुर्किएका थिए, मामलमै हुर्किए प्राय है। एक दिन म पनि मावलातिरै हुर्किएको भक्तवृन्द, हेर्नु है, ठ्याक्कै त्यही याद आयो यहाँनिर है। मामा घरमै बस्या हो म पहिले मावलै, ठ्याक्कै त्यही कथा आयो ल, त्यस्तै खालको। त मामा घरमा हुर्किएका थिए र एक दिन उनले मामाका छोराले मिठो र तातो गाईको दुध पिएको देखे। बालक उपमन्युको मनमा पनि दुध पिउने लालसा जाग्यो भक्तवृन्द। उनी दौडिँदै आफ्नी आमा भएको ठाउँमा आएर रुँदै भन्न थाले, आमा मलाई पनि तातो र मिठो गाईको दुध खान मन लागेको छ, खै हामीसँग त छैन, मलाई दुध दिनुहोस्। आमाको मन भक्कानियो। त्यो समयमा घरमा गरिबी थियो, दुहुना गाई थिएनन्। आमाले चाहिँ पिठो ल्याइछन्। अब दुध त सेतो हुन्छ है, यो बच्चा न हो, दुध सेतो हुन्छ, यसै सेतोलाई चाहिँ दुध मानेर खान्छ होला भनेर अब आमाले ढिपी गरिसकेपछि पिठो ल्याइछन् र त्यो पिठोमा पानी लगाएर सेतो बनाइछन्। हेर्नु है, दुध जस्तै सेतो बनाइन्। ल बाबु दुध खाऊ भनेर दिइन्। तर मामा घरमा सक्कली दुध थोरै भए पनि चाखेका उपमन्युले त्यो पिठोको पानी राख्ने बित्तिकै चिनिहाले। बुझ्नु, खाने बित्तिकै चिने। उनले भने, आमा मलाई नढाँट्नुहोस् न, यो त दुध होइन। बालकको हट हेर्नु, केटाकेटीको हट, यो देखेर आमाका आँखाबाट आँसु झरे त्यो समयमा भक्तवृन्द। हेर्नु है, बालक हट कस्तो हुन्छ, त्यसमा पनि अब घरमा भएको गरिबी, आमाको आँखाबाट आँसु झर्न लागे। कृष्ण भावेन दारिद्र्यान मया ते भाग्यहीनया मिथ्या दुग्ध मिदम तत्तम पिष्ट मालोड्य वारिणा। हे बाबु, हामी गरिब छौँ नि, म भाग्यहीन हुँ, त्यही भएर मैले पिठो घोलेर तँलाई दुध भनेर दिएँ। हामीसँग न गाई छ न त्यत्रो धन सम्पत्ति छ दुध किनेर खान सकौँ। जबसम्म भगवान शिवजीको कृपा हुँदैन नि बाबु, तबसम्म हामीले असली दुध खान पाउँदैनौँ बाबु। यस्तै हो खाने हामीले। तैँले पूर्वजन्ममा शिवलाई केही चढाएको थिइनस्, त्यही भएर दुध पाइनस् बाबु। माताजीले यसरी भन्नु। के गर्नु, सानैदेखि पनि अब दुध मजाले खान पाएनौ तिमीले। पूर्वजन्ममा तिमीले भगवान शिवजीको भक्ति गरेको भए, यो भनेको पूर्वजन्ममा शिवजीलाई दुध चढाएको भए यो जन्ममा दुध खान पाउँथ्यौ बाबु, तर त्यो तिमीले गरेनछौ, त्यही भएर पाएनौ। बुझ्नु है, यो कथाले दिने सन्देश। हामीले पनि यो जन्ममा जे गरेका छौँ अर्को जन्ममा पाउने त्यही हो। हामीले शिवजीको पूजा गरेनौँ, अब तिमीले पनि गरेनछौ बाबु, किनभने हामीले नगरे पनि तिमीले गरेको भए पनि तिमीलाई काहीँ न काहीँबाट त्यो उपलब्ध हुन्थ्यो, काहीँ न काहीँबाट हुन्थ्यो, त्यो जोडजाम हुन्थ्यो, तर तिमीले पनि गरेका रहेनछौ, हामीले पनि गरेनौँ। त्यसैले आज हामी यति दरिद्र भयौँ। पूर्वजन्ममा भगवान शिवजीको सेवा नगर्नाले हामी जहिले पनि गरिब हुन पर्यो। आमाको यो कुरा सुनेर 5 वर्षका बालक उपमन्युको मनमा वैराग्य आयो र दृढ सङ्कल्प जाग्यो। उनले भने, आमा, यदि साँचो मनले पुकार्दा भगवान शिवजीले दुध दिनुहुन्छ त साँच्चै? बालक त हो, हेर्नु है, बालक हो नि त, बुझ्नु, साँच्चै दिनुहुन्छ त भगवान शिवजीको चाहिँ आराधना गर्दा उहाँले दिनु नै हुन्छ त दुध? त्यसो भए उहाँको आराधना गर्दा दुध खान पाइन्छ भने म किन गर्दिनँ? म उहाँलाई जसरी भए पनि प्रसन्न बनाएरै छाड्छु। ओहो, ल हेर्नु, बालकको मनमा ठ्याक्कै यो पस्यो। यति भनेर बालक उपमन्यु हिमालयको जङ्गलमा गए भक्तवृन्द, र इँटाको एउटा मन्दिर बनाएर माटोको शिवलिङ्ग स्थापना गरे र उनले हावा मात्र पिएर पञ्चाक्षर मन्त्र ओम नमः शिवायको घोर तपस्या गर्न लागे। त्यो मन्त्र जप्दै 5 वर्षको बालकको त्यो कठोर तपस्याको रापले स्वर्गमा हाहाकार मचियो। हजुरहरूले श्रीमद् भागवत महापुराणमा ध्रुवको कथा सुन्नुभएको छ नि, हो त्यस्तै ठ्याक्कै आयो, बुझ्नु त। हाहाकार मच्यो। भगवान शिव उनको परीक्षा लिन देवराज इन्द्रको रूपलाई धारण गरेर सेतो ऐरावत हात्तीमा चढेर त्यहीँ पुग्नुभयो। इन्द्ररूपी शिवले भन्नुभयो, हे बालक, म स्वर्गको राजा इन्द्र हुँ, त त्यो मसान घाटमा बस्ने खरानी घस्ने निर्गुण शिवको किन तपस्या गर्छस्? सबैले खरानी घस्ने, बाघको छाला ओढ्ने, भूत प्रेतलाई पनि आफ्नो बनाउने, त्यस्तो भूत प्रेतलाई पनि आफ्नो बनाउनेलाई पनि ध्यान गर्ने हो र सेवा गर्ने हो र भनेर शिवजीको भक्तिप्रति चाहिँ भक्ति नगरोस् अथवा छ कि छैन, नगरोस् भन्ने त होइन, तर छ कि छैन यति भन्दैमा हामी त ए अँ हो रहेछ भनेर त्यतै लागिहाल्छौँ नि। ए शिवको के को गर्नुपर्छ त्यस्तो, ए शिवलिङ्ग भनेको छ, के को लिङ्ग र के भनेको छ भनेर तपाईँहरूलाई भाँडिदिन्छन् नि भक्तवृन्द। त्यस्तै यहाँनिर परीक्षा लिनका लागि त्यतिखेर भगवान पनि उनीहरूको हृदयमा पसेर परीक्षा लिइराख्नु भएको हुन्छ अरे हाम्रो, बुझ्नु है। कसैले तपाईँलाई त्यो भनिराखेका छन् भने तपाईँ त्यहाँबाट अब भाग्नुभयो भने तपाईँलाई त्यो भक्ति मिल्दैन, बुझ्नु। आजभोलि भगवान नै त हाम्रा अगाडि प्रकट भएर आउने होइन नि। हो त्यसरी कोही न कोही माध्यमद्वारा हामीलाई पनि कथा नसुन, भगवानको भक्ति नगर, शिवजीको भक्ति नगर अथवा फलानुको भक्ति नगर भनेर काहीँ न काहीँबाट कसैले भन्न लगाउँछ क्या, त्यो ईश्वरले हाम्रो परीक्षा लिनका लागि, बुझ्नु। त्यसो नगर, सत्कर्म नगर, जहिले तैँले गरेर के पाउँछस् भन्ने हो, त्यो प्रकारको भाव पनि ल्याइदिन्छ कोही बेला आफैमा, कोही बेला अरूलाई पनि भन्न लगाउँछ। यो शास्त्रको प्रमाण हो। यहाँनिर यही भन्नुभयो, मद्भक्तो भव विप्रर्षे मामे वार्चय सर्वदा। शिवजीलाई छोडिदे बाबु, मेरो भक्त बन बरु। काहीँ काहीँ यस्तो आउँछ नि, बुझ्नु, अरूलाई छोडिदे, मेरो मतिर आइज, म तँलाई जे माग्छस् त्यही दिन्छु।
त्यो दरिद्र शिवले तँलाई केही पनि दिनेवाला होइनन्, त्यो केही पनि छैन उसँग, मसँग, म त इन्द्र हुँ, जे पनि छ मसँग। त आफ्नो इष्टदेव शिवजीको यसरी निन्दा सुनेर उपमन्युको रगत उम्लियो। त्यो समयमा उनले भने, ए इन्द्र, तैँले मेरो शिवको निन्दा गरिस्, जसको सेवा गर्दैछु उसैको शिवको निन्दा सुन्न भन्दा म आफ्नै प्राण त्याग्छु, बरु म प्राण त्याग्छु, तँलाई पनि मार्छु भन्न लागे ती बालकले। यति भन्दै उनले शिवजीको अघोरास्त्र मन्त्र पढ्न लागे र अघोरास्त्र मन्त्र पढेर भस्म खरानी हातमा लिएर इन्द्रमाथि प्रहार गर्न खोजे र आफू पनि चल्न तयार भए। बालकको यस्तो अगाध निडर भक्ति देखेर भगवान शिव अत्यन्तै प्रसन्न हुनुभयो। भक्तवृन्द, इन्द्र बनेर शिवजी नै त आउनुभएको थियो। उहाँले तत्काल नन्दीलाई त्यहाँबाट जाऊ भनेर पठाउनु भयो र त्यो अस्त्र रोक्न लगाउनु भयो र आफ्नो असली रूप चन्द्रशेखर स्वरूप देखाउनु भयो। भक्तवत्सल भगवानको जय। शिवजीले उपमन्युलाई त्यस पछाडि दर्शन दिएर छातीमा टाँस्नुभयो र शिर सुँग्दै त्यो समयमा भन्नुभयो, अरे उपमन्यु महाभाग तवां वैशाही पार्वती मया पुत्रीकृतो ह्यद्य दत्तः क्षीरोदकार्णव। हे बाबु, हे उपमन्यु, म तिम्रो भक्तिबाट प्रसन्न भएँ बाबु, आजदेखि म तिम्रो पिता भएँ। भगवान शिवजीले यसरी भन्नुभयो, यसरी स्वीकार गर्नुभयो। र यी जगदम्बा पार्वती तिम्री माता भइन्। तिमीले अलिकति पनि गाईको दुध मागेका थियौ नि, थोरै गाईको दुधका लागि तपस्या गर्यौ। म तिमीलाई क्षीर सागर, दुधको समुद्र अनि महको समुद्र र दहीको समुद्र नै तिमीलाई प्रदान गरिदिन्छु। आजदेखि तिमी अजर र अमर हुनेछौ र मेरो परम भक्त बन्नेछौ। ल हेर्नु, यो कथा केवल एउटा बालकले दुध पाएको कथा मात्रै होइन, यो आजका हरेक आमा बुबाको लागि सबैभन्दा ठुलो पाठ हो। आजका आमा बुबा छोराछोरीले जे माग्यो त्यही किनिदिन रेड काट्छन्, पसिना बगाउँछन्, तर आफ्ना सन्तानलाई संस्कार दिँदैनन्। उपमन्युले दुध माग्दा उनकी आमाले झुटो आश्वासन दिइनन्। त्यो समयमा तिमीलाई म यसो गरिदिन्छु, यसो गरिदिन्छु, बरु भनिन् बाबुसँग पैसा छैन, हामीसँग धन छैन, तर संसारको मालिक भगवान शिवजी हुनुहुन्छ। दुध खान मन छ भने भक्ति गर, भगवानको सेवा गर्दै अगाडि बढ, भजन गर्दै अगाडि बढ, तिमीलाई आनन्द आउँदै जानेछ, तिमीलाई राम्रो हुनेछ। आमाले भगवान शिवजीको बाटो देखाइदिनु भयो, नक्कली बाटो देखाउनु भएन। त्यही संस्कारले गर्दा बुझ्नु, 5 वर्षको बालकले दुधको समुद्र मात्र पाएनन्, अमरता नै प्राप्त गरे। तर आज हामी छोराछोरी रोए भने हातमा महँगो स्मार्टफोन बरु थमाइदिन्छौँ, तर ओम नमः शिवाय जप, ओम शिवाय नमः जप कहिले पनि सिकाउँदैनौँ। बुझ्नु, कथा सुन, अलिकति भए पनि समय देऊ, कहिले सिकाउँदैनौँ। हामी उनीहरूलाई सुख दिन्छौँ तर भगवान चिनाउँदैनौँ। भक्तवृन्द, किन चिनाउने भन्छौँ? त्यही भएर आजका छोराछोरी अलिकति दुःख पाउने बित्तिकै डिप्रेसनमा जान्छन्, कुलतमा फस्छन्, पहाडै खसे जस्तो हुन्छ अलिकति थोरै दुःख पाउने बित्तिकै। उनीहरूलाई आध्यात्मिक ज्ञान हुँदैन, प्रवचन सुन्ने बानी हुँदैन, धैर्यता हुँदैन, छटपटाहट, कहाँ जाउँ के गरौँ। तर उपमन्यु जस्ता बालक जसले आमाको धर्मको संस्कार पाए, उनीहरूले भगवान शिवजीलाई नै धरतीमा उतारिदिए। उनले कसले? उपमन्युले। हेर्नु त, त्यसैले आफ्ना सन्तानलाई ब्याङ्क ब्यालेन्स होइन, भक्तिको संस्कार दिनुहोस्। जसले भगवानको हात समात्न सिकाउँछ उसको सन्तान कहिले पनि भोकै र दुखी हुन पर्दै पर्दैन। भक्तवृन्द, स्वयं भगवान नै त आएर तपाईलाई लाउ सुनचाँदी भनेर त दिनुहुन्न, तर त्यो संस्कारले गर्दा तपाईले भोलिका दिनमा धेरै ठुलो उचाइ प्राप्त गर्न सक्नुहुन्छ, त्यो ज्ञान पाउनुहुन्छ त्यो साधनाले। यसरी भनिएको छ, तपाईँ संस्कारयुक्त हुनुभयो, ठुलाबडाको आधार गर्ने हुनुभयो भने तपाईले भएको कुरालाई पनि संरक्षण गर्न सक्नुहुन्छ। तर तपाईले संस्कार नै सिकाउनु भएन, धन सम्पत्ति मात्रै दिनुभयो भने भोलि भएको त्यो धन सम्पत्ति पनि उसले सक्दिन्छन्, अनि फेरि कमाउने उनमा त्यो प्रकारको भाव आउँदैन। हेर्नु, संस्कार छैन के हो, अलिकति उनी छटपटिन लागिहाल्छन्, थोरै समस्या पर्ने बित्तिकै व्यक्ति डिप्रेसनमा गइहाल्छ। बुझ्नु, त्यसैले संस्कार दिनुपर्छ, भगवानको सेवा गर्न, कथा सुन्न र भक्ति गर्न, अध्यात्ममा रमाउन आफ्ना सन्तानलाई सिकाउने प्रयास गर्नुपर्छ।
हेर्नुहोस् त भक्तजनहरू, जसले शिवजीको नाममा आफूलाई सम्पूर्ण रूपले सुम्पिन्छ, भगवान शिवले उसलाई कहिले पनि खाली हात फर्काउनुहुन्न। दुध माग्दा दुधको समुद्र नै दिने हाम्रा भोलेनाथको महिमा साँच्चीकै अपरम्पार छ। उपमन्युले भगवान शिवबाट पाशुपत ज्ञान र अमरत्व पाएर आफ्नी आमा कहाँ आमा भएको ठाउँमा फर्किँदा आमा कति खुसी भइन् होला, हामी कल्पना मात्र गर्न सक्छौँ भक्तवृन्द। त्यो दृश्य त देख्न सक्दैनौँ, कल्पना गर्छौँ। भक्तवृन्द, आजको 18औं दिनको कथामा हामीले वायव्य चाहिँ संहिता अन्तर्गत पशु पास, पशुपतिको रहस्य, कालको महिमा, सृष्टिक्रम, दक्ष यज्ञ विध्वंस लगायत बालक उपमन्युको अद्भुत भक्तिको कथा श्रवण गर्यौँ। हामीले सिक्यौँ कि अहङ्कारले पतन गराउँछ, संस्कारविहीन भइयो भने थोरै दुःख पर्दाखेरि पनि मान्छे फ्रस्ट्रेसन डिप्रेसनमा जान्छ। संस्कारयुक्त भयो भने पहाड नै जत्रो दुःख आए तापनि उसले धैर्यता सिक्छ भन्ने कुरा हामीले बुझ्यौँ भक्तजनहरू। यो पवित्र शिवमय महापुराणको ज्ञान महायज्ञ अथवा ज्ञान कथा हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नु भएको छ। भोलि अब 19औं दिनमा हामीले समापन गर्नेछौँ। भगवान शिवजीको अत्यन्त महिमा भोलि हामीले फेरि सुन्नेछौँ भन्दै हजुरहरूले भगवानका यी गुणानुवादको प्रचार गर्नुहोला, नित्य कथा सुन्ने बानी बसाउनुहोला। आफूले बानी बसाइयो भने आफ्ना चाहिँ सन्तानहरूले पनि बिस्तार बिस्तार सिक्छन्, ओहो मेरा मातापिताले यो गर्नुहुन्थ्यो अनि हामी पनि गर्ने। बुझ्नु है, एकजना मसँग भक्त आउनुभएको थियो, ओहो गुरुजी मेरो हजुरआमाले यो यसो गर्नुहुन्थ्यो, गुरुहरूलाई जहिले ढोग्नुहुन्थ्यो, गुरुहरू आउने बित्तिकै यसो केही न केही थोरै भए पनि दिनुहुन्थ्यो, जहीँ भेटे पनि गुरुहरूलाई नमस्कार गर्नुहुन्थ्यो, त्यही संस्कार आज मैले पनि सिकेँ, त्यही भएर आज म हजुर कहाँ आएको हुँ। आज अब मलाई हजुरले केही न केही त्यो थोरै भए पनि यसो नाम मन्त्र भए मात्रै भए पनि दिनुहोस्, म हजुरको शरणमा आएको छु भनेर एकजना भक्त आउनुभयो अस्ति। बुझ्नु, त्यही भएर आफ्ना मातापिताले गरेको देखेर आफ्ना सन्तान पनि धार्मिक भयो भने भोलि आफू मृत्यु भएर गइसकेपछि पनि उनीहरू धार्मिक भए, उनीहरू भगवानको भक्ति गर्ने भयो भने हामीलाई तृप्ति मिल्छ मरेर गएपछि पनि। त्यसैले हामीले भिडियोलाई सेयर गरौँ, आफ्ना सन्ततिहरूलाई पनि कथा सुन्ने बानी बनाऊँ भन्दै म आज्ञा चाहन्छु। भोलि फेरि भेट्ने बाचाका साथमा जय जय श्री।